नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालको यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हामी साझा सवालको नियमित प्रस्तुति र विषयवस्तुभन्दा फरक सामग्री लिएर आज उपस्थित भएका छौँ। हामी जान्न चाहन्छौँ देशको शान्ति प्रक्रिया र सबैभन्दा महत्त्वपूर्ण मुद्दा संविधान निर्माणमा सर्वसाधारण नेपाली जनताको सहभागिता र उनीहरूको आवाज कसरी समेटिएको छ भनेर। यसका लागि बीबीसी यात्रा 2009 को क्रममा हामी देशको सुदूरपश्चिम महेन्द्रनगरबाट सुदूरपूर्व इलामतर्फ यात्रा गर्दैछौँ। कञ्चनपुरको महेन्द्रनगर, प्युठान, चितवन, सुनसरी र इलाम हाम्रो यात्राको क्रममा हामी ती ठाउँहरूमा पुग्नेछौँ र त्यहाँका बासिन्दाले सोचेको र खोजेको विषयवस्तु जान्ने कोसिस गर्दैछौँ। बीबीसी यात्रा 2009 को क्रममा हामी पहिलो पटक कञ्चनपुरको महेन्द्रनगरतर्फ लाग्दैछौँ।
बीबीसी यात्रा 2009। पश्चिम कञ्चनपुरदेखि पूर्व इलामसम्म।
हामी जान्न चाहन्छौँ पश्चिमदेखि पूर्वसम्मको यात्राको क्रममा नयाँ संविधान र देशको सिङ्गो शान्ति प्रक्रियासँग जोडिएको राजनीतिमा तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरूको खास समस्या के छ, के कुरा भइदिए तपाईँहरूले सोचे जस्तो र खोजे जस्तो देश अगाडि बढ्नेछ?
म पराङ्कुश ढकाल, कंचनपुर वार्ड नम्बर 6 मा बस्छु। देशको प्रमुख समस्या भनेको अहिले आएर शान्ति, नेपालमा शान्तिको आवश्यकता छ। शान्ति भयो भने सबै चिज हुन्छ।
धन्यवाद तपाईँको विचारको लागि। शान्ति प्रक्रियामा सबभन्दा निराशा लागिरहेको निराशावादी कोही हुनुहुन्छ सहभागी तपाईँ मध्ये?
मेरो नाम गणेश सुवेदी, म यही नगरीमा बस्छु, गाउँमा।
गणेशजी, किन निराशावादी शान्ति प्रक्रियालाई लिएर?
शान्ति प्रक्रियामा निराशा किन आउन थाल्यो भन्नुहुन्छ भने एकातिर मान्छेको ज्यान हत्या हुन्छ, अस्ति बुटवलमा हत्या गरेर प्रचण्ड थै भन्ने भयो, प्रचण्ड थै एकतिर मारिएका हुन्छन्, संसद अवरुद्ध गर्न पाइन्न, त्यो त कुनै सानोतिनो विषय हो अरे। मान्छेको ज्यान गइरहेछ, सानोतिनो विषय हो कि ठुलो विषय हो त्यो? बेग्लै विचार राख्न पाउने कि नपाउने मान्छेले?
नमस्कार, मेरो नाम स्टार भट्ट, म कालापानीदेखि आएको। म देशको मुख्य समस्या मेरो विचारमा के छ भनेपछि यो सीमा विवादी सीमा प्रब्लम भनेको देशको सबभन्दा ठुलो प्रब्लम हो मेरो विचारमा, देशको बोर्डर माइग्रेसन। म के भन्न चाहन्छु कि जब नेपाल भविष्यमा आउँदा सयौं वर्षमा पनि नेपाल रहन्छ तब पो यो देशमा राज्य चलाउन पाइन्छ, राज्य चलाउन सक्छन्। यदि नेपालै छैन भने कसले चलाउँछ यो राज्य?
कहाँ?
यहाँ उपस्थित सबैलाई नमस्कार छ। मेरो प्रश्न पुरा देशभरिलाई समेट्ने गरेर छ। जुन यो समस्या देशभरि नै रहेकोले यो प्रश्न पनि सम्पूर्ण देशभरिका लागि हो। अहिले हाम्रो देशमा दण्डहीनताको जो क्रम चलिरहेको छ, यो नै मलाई लाग्छ सबभन्दा ठुलो समस्या हो। अरूको देशमा मान्छेमाथि कानुनको शासन हुन्छ, तर हाम्रो देशमा कानुनमाथि मान्छेको शासन भइरहेको छ। यसको अन्त्य कहिले हुने हो?
आजभोलि यो के भएको छ भने कुनै देशको मान्छे मर्यो भने त्यो देशको जनता मरिरहेको छैन, त्यो कुनै पार्टीको कार्यकर्ता मरिरहेछ। सायद त्यो जन्मिने बित्तिकै कुनै पार्टीगत या पार्टीको कार्यकर्ता भएर जन्मिँदैछ कि हरेक नेपाली, मलाई यस्तो लाग्दछ। त्यसकारण यहाँ कुनै पार्टीको कार्यकर्ता मर्नु हुँदैन, नेपालको जनता मर्नुपर्छ र कुनै जनता मर्ने बित्तिकै सारा देशको संवेदनशीलता एउटै किसिमको हुनुपर्छ। एउटा पार्टी चाहिँ आत्तिने अर्को मात्तिने यस्तो हुनु हुँदैन भन्ने मलाई लाग्छ।
हवस्, धन्यवाद जोशी तपाईँको विचारको लागि। यहाँ तेस्रो लहरमा बायाँपट्टि उठिराख्नु भएको छ, म तपाईँ कहाँ आइपुगेँ। ल भन्नुहोस्, तपाईँको यो ठाउँको खास समस्या के हो?
नमस्कार, म केशवराज जोशी उल्टाखामबाट। यो देशको मुख्य समस्या यो ठाउँको मात्रै होइन, देशको समस्याकै रूपमा रहेको हत्या, हिंसा, अराजकता र जातीय विभेद र अहिले देशमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको सङ्घीयताको मुद्दा। सङ्घीयता बनाउँदाखेरि जातीयताको आधारमा राज्यको विभाजन हुनु हुँदैन, किनभने जातीयता एउटा यस्तो भुमरी हो जसले गर्दा राज्यलाई विखण्डनतिर लैजान सक्छ र जातीयताको आधारमा गरेपछि देश यो नेपालमा 102 भन्दा बढी जातिहरू छन् र त्यतिवटा नै राज्य बनाउन सक्न हो।
के आधारमा गर्नुपर्छ होला त त्यसमा सङ्घीयताको रेखाङ्कन?
जातीयताको पहिचान हुने गरी भूगोलको आधारमा, आर्थिक रूपमा सबै चिज पाउने गरी सबैलाई थरुहटमा हामी पनि बस्न पाउने र हामी बसेको ठाउँमा थरुहट पनि बस्न पाउने। र यहाँ अहिले थरुहटको मुद्दा उठेको छ। त्यो मुद्दा उठ्ने कारण भनेको मधेसीहरूको मुद्दा हो। मधेसीहरूको मुद्दा उठ्ने कारण जातीयताको आधारमा राज्यको विभाजन गर्नुपर्छ भनेर आएको विचार हो। त्यही भएर देशलाई जातीयताको आधारमा लैजानेहरूले यो जिम्मा लिनुपर्छ कि भोलि देश विखण्डन हुन्छ भने त्यसको मुख्य जिम्मेवार भनेको हामी हौँ र त्यसलाई अब कसरी समाधान गर्ने, जातीयताको मुद्दा घाँडो भएको छ, यसलाई समाधान गर्नुपर्छ।
धन्यवाद तपाईँको विचारको लागि। म अझै थप सहभागी लिन चाहन्छु, विशेष गरी महिला सहभागीहरू, तपाईँहरूको चाहिँ के छ त खास समस्या,
मेरो नाम सावित्री चन्द, महेन्द्रनगर वार्ड नम्बर 18 गोब्रिया मेरो घर। मेरो चाहिँ यहाँ रोशन सपिङ सेन्टर सानो पसल छ। अब अलिकति यहाँ हाम्रो सुदूरपश्चिमको महिलाहरू चाहिँ अगाडि आएर चाहिँ केही अग्रसर भएर चाहिँ केही गर्न पाइरहेका छैनन्।
के कारण होला त्यसको पछाडि?
यहाँ यो समाजको कारणले गर्दा समाजले चाहिँ अलिकति होच्याउने, अलिकति राम्रो गर्न खोज्यो भने चाहिँ खुट्टा तान्ने, अलिकति एकल भएर चाहिँ केही गर्न खोज्यो भने त्यसलाई चाहिँ कुरा काट्ने।
नमस्कार, मेरो नाम वीरेन्द्र सिंह नायक, म नपा 10 सुखसाथदेखि हो। अहिले विभिन्न प्रधानमन्त्रीहरू आउनुभयो, शिक्षा मन्त्री आउनुभयो, लगायत अन्य मन्त्रीमण्डल र सभासदहरू आउनुभयो। तिनीहरूले सुदूरपश्चिमाञ्चलका विभिन्न समस्याहरूलाई बुँदागत रूपमा लगेर विभिन्न फाइलहरू लगेर लैजानुभयो। तर ती फाइलहरू खै कर्णालीमा फाल्नुभयो कि त्यो काठमाडौँ पुगेको छैन भन्छन् अहिलेसम्म। यसरी बीबीसीले पनि कुनै नयाँ कार्यक्रम अहिले संविधान सभाको निर्माणमा नयाँ कार्यक्रम र सुदूरपश्चिमाञ्चलमा भएका विभिन्न किसिमका समस्याहरूलाई त्यहाँ प्रसारण गर्ने हो कि त्यतिकै यसले पनि कहीँ बाटोमा बिर्सेर जाने हो, यसमा म चिन्तित छु।
धन्यवाद तपाईँको विचारको लागि। बीबीसी यात्राका क्रममा निकै गर्मी महेन्द्रनगरबाट हामी प्युठानतर्फ लाग्यौं। राजमार्ग कतै बन्द थिए त्यतिखेर त कतै अवरोध थियो। महेन्द्रनगरका स्थानीय बासिन्दासँगको कुराकानीपछि हामी मध्यपश्चिमको यो पहाडी जिल्ला प्युठान आइपुगेका छौँ। यो पहाडको समस्या र तराईको समस्या फरक छ वा उस्तै छन्? प्युठानवासीसँगको कुराकानी साझा सवालको अबको क्रममा। म जान्न चाहन्छु यो साझा सवालको विशेष अङ्कमा तपाईँहरू प्रशस्त यहाँ सहभागी मैले देखाएको छु, तपाईँहरू के भन्नुहुन्छ यो ठाउँको आफ्नै गाउँको खास समस्या के हो?
मेरो नाम हो लोकनाथ कश्यप। मेरो जन्मठाउँ तिराम गाविस वार्ड नम्बर 2 आनन्द टोलमा पर्छ। म सोरदारी आश्रमसँग सम्बन्धित छु। समष्टि रूपमा जिल्लाको समस्या भन्नलाई कसरी जान सकिन्छ भने यहाँ द्वन्द्वकालमा जुन किसिमका चाहिँ यहाँ अपहरण भए, यहाँ जुन किसिमका चाहिँ बमबारी भए, जुन किसिमका चाहिँ यहाँ त्यस किसिमका चाहिँ द्वन्द्वले गर्दाखेरि पीडित भए, तिनको जुन सङ्कट छ त्यो सङ्कट अहिलेसम्म पनि समाधान भएको छैन। र त्यसै सिलसिलामा सोरदारी आश्रम एउटा विशुद्ध चाहिँ धार्मिक आश्रम हो, धार्मिक पर्यटकीय स्थल हो। त्यसो भएर त्यो 113 वर्ष भयो अहिले स्थापना भएको, अखण्ड रूपले त्यहाँ यज्ञ आदि भइराखेको छ। त्यस्तो पवित्र ठाउँमा पनि माओवादीहरूले त्यहाँको जग्गा कब्जा गरे र त्यहाँ जाने चाहिँ यात्रुहरूलाई बाटामा लुटे, जान दिएनन्।
भनेपछि तपाईँको समस्या सबभन्दा महत्त्वपूर्ण समस्या त्यो भयो।
त्यसो भएर त्यो समस्या त्यहाँको जो आश्रमको समस्या हो, त्यस्तो किसिमको जुन आश्रमप्रति समस्या छ भने समस्त जिल्लामा के छ भने जति सम्पत्ति अपहरण भएका छन्, कब्जा गरिएका छन्, त्यसको क्षतिपूर्ति दिने भनेर देश बोलिराखेको छ, उपल्लो निकायको चाहिँ राष्ट्रपति बोलिरहेको छ।
त्यो द्वन्द्वको बाहेक अरू खालको के समस्या होला तपाईँहरूको यो जिल्लामा? द्वन्द्व बाहेक अरू समस्याहरू के छन्? कालो चस्मा लाउने बीचका एकजना सहभागीले हात उठाउनुभयो, तपाईँ उठ्दिनु होला।
नमस्ते, म राजेन्द्र राउत छेत्री। मेरो जन्म मर्काबाङ गाविस रातापानी प्युठानमा पर्छ।
राजेन्द्रजी, के पुनर्निर्माण यहाँको सबभन्दा महत्त्वपूर्ण समस्या हो?
सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको द्वन्द्वको क्रममा असुरक्षा थियो र त्यसको साथमा नेपालका 95% जनसमुदायहरू गरिबीको रेखामुनि पिल्सिरहेका छन् र प्रमुख समस्या भनेको गरिबी हो। त्यसको साथसाथमा नयाँ संविधान निर्माणको लागि सङ्घीयताको पक्षमा
त्यो दुईटा कुरा भयो भने सब कुराको समाधान हुन्छ।
सबै समस्याको समाधान हुन्छ।
हस्, धन्यवाद तपाईँको विचारको लागि। अर्का सहभागी कोही हुनुहुन्छ?
मेरो नाम गङ्गाराम पोखरेल हो। मेरो ठेगाना दाङ जिल्ला हलवार गाविस वार्ड नम्बर 4 मा पर्छ। म अहिले निजामती सेवामा संलग्न छु, हाल यो प्युठानमा कार्यरत छु।
के छ यो जिल्लाको अवस्था? कतिको सुरक्षित वा असुरक्षित, सुरक्षाको स्थिति, अरू विषयवस्तु कस्तो छ?
यो राप्ती अञ्चलको भन्नुपर्दाखेरि यो द्वन्द्वको चपेटामा फसेको सबैभन्दा बढी मार परेको राप्ती अञ्चल हो, त्यो सबैलाई थाहै छ। त्यसमध्येमा पनि प्युठानमा भन्नुहुन्छ भने सुरक्षाको दृष्टिकोणले त्यस्तो खासै समस्या नभएको त होइन, तर अन्य जिल्लाको तुलनामा यहाँ जे होस् मानिसहरू मर्ने, साह्रै ठुला भिडन्तहरू हुने त्यस्तो चाहिँ हामीले बुझ्दाखेरि त्यो देखिएको छैन।
यो जिल्लाको सबैभन्दा ठुलो समस्या के होला?
यो जिल्लाको ठुलो समस्या के होला जस्तो लाग्छ भने यहाँ वास्तवमा नेताहरू पनि यो जिल्लाले धेरै ठुला ठुला सिद्धान्तकारहरू नेपालको नेताहरू पनि जन्मायो, तर यहाँको जनताको नेताहरूको इच्छा शक्ति देखेको जस्तो लागेन मलाई।
म पछाडिका सहभागीहरू तपाईँहरूको विचार लिन चाहन्छु। यसो हात उठाउनुहोस् त, कसले आफ्नो मत राख्न खोजिराख्नु भएको छ? तपाईँ अगाडि आइदिनुहोस्। मैले पछाडिदेखि एकजना महिला सहभागी रातो टीका लाउनु भएको छ, अलि अगाडि आउनु होला तपाईँ, यहाँ खाली ठाउँ छ। तपाईँको परिचय दिनुहोस्।
मेरो नाम विमला घिमिरे।
के भन्नुभयो?
विमला घिमिरे।
के गर्नुहुन्छ विमलाजी?
म पढ्दैछु, प्युठान क्याम्पसमा बिए सेकेन्ड इयर पढ्दैछु।
कहाँ पढ्नुहुन्छ? तपाईँ प्युठानकै हो?
हजुर।
के हो तपाईँको यो ठाउँको सबभन्दा ठुलो समस्या?
पहिलो समस्या भनेको त भौतिक पूर्वाधारहरू विकास हुन नसकेर विकासकै समस्या छ है। प्युठान सदरमुकाम क्षेत्र र बिजुवार क्षेत्रमा मात्रै विकास भएको छ, तर ग्रामीण क्षेत्रहरू सबै पिछडिएको छ। समस्या
के भन्नु पर्यो त त्यसो भए त्यो तपाईँको ग्रामीण क्षेत्रको विकासका लागि?
ग्रामीण क्षेत्रको विकासको लागि सम्बन्धित पक्षहरूले यसमा विशेष ध्यान दिनु पर्यो।
हस्, धन्यवाद तपाईँको विचारका लागि। म अरू सहभागीहरू कोही हुनुहुन्छ यसो हात उठाउनुहोस् त, थुप्रै हात देखिराखेको छु। म अगाडि तपाईँको लिन्छु। के हो तपाईँले भन्न चाहेको, ल भनिदिनुहोस् त।
प्युठानको सबभन्दा ठुलो समस्या अहिले यो जुन कच्ची बाटोको धुलो हो समस्या।
बाटो पक्की हुनु पर्यो हो?
यो बाटो कम्तीमा पनि सदरमुकाम जोड्ने बाटो कम्तीमा पनि देवीस्थानबाट खलङ्गा सदरमुकामसम्म पक्की स्थानीय स्तरबाट अथवा जीविसाबाटै भए पनि यो पक्की बनाएर यसलाई चाहिँ एउटा सजिलो धुलो रहित गराउन पर्ने एउटा आवश्यकता।
त्यो बाटो पिच हुँदै गरेको देखाएको थियौँ हामीले भालुवाङबाट उकालो लाग्दा।
अब त्यो पिच हुने कुरा त छँदैछ, तर भर्खर सुरु भएको छ, अब बर्खा लाग्न लागिरहेछ, कति बेला पिच हुने हो त्यसको आशा चाहिँ अब कमै गर्न सकिन्छ।
तपाईँलाई छिटो छिटो चाहियो, बाटो छिटो पिच भइदिए हुन्थ्यो।
अर्को कुरो यो बन्द, यो राजनीतिक दलहरूले जुन बन्द गरिन्छ, यो बन्दलाई चाहिँ अब गर्न भएन। योभन्दा अगाडि चाहिँ अब बन्द गरेर यहाँ खलङ्गा बजारमा एकपटक चाहिँ कतिपय एकपटक कस्तो अवस्था पर्यो भने तरकारीसम्म खान नसक्ने अवस्था पनि पर्यो। त्यस कारण यो बन्द पनि निराकरण हुनु पर्यो, बन्द पनि बन्द हुनु पर्यो।
बन्द होस्, बन्दलाई बन्द गरिदिए। हस्, धन्यवाद विचारका लागि। हामी साझा सवालको विशेष यो अङ्कमा छौँ। साझा सवालको विशेष अङ्कमा बीबीसी यात्रा 2009 को क्रममा हामी प्युठानका केही स्थानीयवासीसँग उहाँहरूको समस्या, उहाँहरूको समाधानको उपाय के हुन सक्छ गफ गरिरहेका छौँ। थोरै सहभागीसँग मात्रै कुराकानी गर्छु म। तपाईँ अगाडि तपाईँ उठिदिनु होला, तपाईँको परिचय दिनुहोस्।
मेरो नाम सूर्य विक, म बिजुवारमा बस्ने गर्छु, घर मेरो ओखरकोट। र खास गरेर हाम्रो प्युठानको खास समस्या देशका जस्तै पृथक त छैन, यद्यपि यहाँको द्वन्द्वहीनता पनि एउटा समस्या हो। किनकि सिडिओलाई गोली हान्ने मान्छेलाई कुनै कारवाही गरिँदैन। सरेआम बन्दुक लिएर अहिले हतियार लिएर हिँड्ने मान्छेहरूलाई कुनै पार्टीले हाम्रो पार्टीको कार्यकर्ता हुनु भनेर जेलमुक्त गराएर छोडिदिन्छ। अर्को कुरा के हो भने भ्रष्टाचार गर्नेहरू जस्तो यहाँ चाहिँ न्यायाधीशसम्म भ्रष्टाचारमा मुछिन्छ, त्यसका अन्य अभिनयहरूलाई कारवाही गरिन्न। अनि अर्को समस्या भनेको यहाँ द्वन्द्वको समाधान नहुनु हो भने यहाँको राजनैतिक दलहरूको बिचमा एउटा सहिष्णुता नहुनु हो। राजनैतिक दलले जिल्लाको समग्र विकासको लागि सेक्रिफाइस गर्न नसक्नु हो। किनकि जुन कुरा अगाडिको जिल्ला परिषदमा 8वटी महिलाहरू स्थापित गरे आफ्नो दलको हकका लागि, आफ्नो जुवा ठाडो गर्नको लागि, अहिले चाहिँ दलको कसका कति सहभागी हुने भन्ने नाउँमा जिल्ला परिषद ठप्प गराएर जिल्लाका समग्र विकासका कामहरू रोकिएका छन्। त्यसकारण हाम्रा जिल्लाका आदरणीय नेताहरूमा नेताहरूको अपमान गर्न खोजे होइन, दलको अपमान गर्न खोजेन, म पनि एउटा दलमा आस्था राख्ने मान्छे, तर दललाई लिडरसिप गर्ने नेताहरूको सेक्रिफाइस, त्याग, तपस्या र जनताप्रति, विकासप्रति र जिल्लाप्रतिको समान दृष्टिकोण हुन नसक्नु र त्याग र तपस्यासित जिल्लाको विकास गर्न सक्नुपर्छ भन्ने सबै दलको भावना नहुनु हाम्रो समस्या हो। र।
पछाडिका अरू सहभागीहरू तपाईँहरूबाट लिन चाहन्छु।
म चाहिँ उमा पोखरेल र म एउटा सञ्चारकर्मीको काम गर्छु। हाम्रो प्युठान जिल्लामा अगाडिका साथीहरूले धेरै भनिसक्नु भएको छ। मुख्य कुरा पूर्वाधारको विकास भएको छैन, जसमा कृषिलाई पनि अलि बढी फोकस गर्नुपर्छ र शिक्षामा पनि अलि ध्यान दिनु।
तपाईँको जिल्लाको भ्रष्टाचार हुने यहीँभित्र दलहरूभित्र अथवा कार्यालयमा काम गर्नेहरूभित्र त्यो चाहिँ समस्या होइन?
त्यो पनि एकदमै मुख्य समस्या उठेको छ अहिले प्युठानको सवालमा। भर्खरै मात्र जिल्ला शिक्षा अधिकारी त्यो भ्रष्टाचारको केसमा मुछिएर उहाँलाई यहाँ जिल्लाबाट कारबाही हुन सकेन र पनि उहाँ अहिले अर्को जिल्लामा सरुवा गराएर जानुभएको छ।
हस्, धन्यवाद तपाईँको विचारको लागि। हामी बीबीसी यात्रा 2009 को क्रममा प्युठानका स्थानीयवासीहरूसँग तपाईँहरूको समस्या के छ त्यो बुझ्दैछौँ। अब यस्तै समस्या बुझ्ने क्रममा हामी अर्को ठाउँ चितवन पुग्नेछौँ। त्यहाँका स्थानीयवासीहरूको खास समस्या, त्यसको समाधानको उपाय के हुन सक्छ त्यो त्यहाँ बुझ्नेछौँ।
साझा सवाल।
पश्चिम महेन्द्रनगरको सम्म तराई प्युठानको पहाड हुँदै फेरि सम्म भाग चितवन आइपुगेका छौँ साझा सवालको विशेष अङ्कमा। चितवनवासीको खास समस्या के छ, नयाँ संविधानमा उनीहरू के कुरा समेटिएको हेर्न चाहन्छन्, एकैछिन उनीहरूसँगै कुराकानी गर्दैछौँ हामी, उनीहरूको आवाज सुन्दैछौँ। भरतपुरको वीरेन्द्र बहुमुखी क्याम्पसमा यो तयार हुँदै गरेको, हामी सञ्चालन हुँदै गरेको यो बीबीसी यात्रा 2009 का क्रममा सहभागी झन्डै 1500 भन्दा धेरै सहभागीहरू बीच केही सहभागीसँग हामी प्रतिक्रिया लिन चाहन्छौँ। के हो यो ठाउँको, तपाईँको यो सहरको सबैभन्दा ठुलो समस्या? संविधान निर्माणका बारेमा, नयाँ संविधान लेख्ने विषयमा कतिको चर्चा हुन्छ होला तपाईँहरूको यो ठाउँमा? यसो हात उठाउनुहोस् त, म जान्न चाहन्छु कतिको चर्चा हुन्छ संविधान लेख्ने विषयमा। यहाँ दायाँपट्टि अगाडि नै
म दिनेश पौडेल सर्भिस गर्दैछु।
दिनेशजी भन्नुहोस्, कतिको चर्चा हुन्छ?
यहाँ अहिलेसम्म हामी यस्तो सम्पन्न ठाउँमा बस्दा पनि तपाईँको संविधानको सम्बन्धमा अहिलेसम्म केही चर्चै थाहा भएन हामीले, जबकि तपाईँको
कोही मान्छेहरू आएनन् प्रश्नावलीहरू लिएर अथवा केही गरेर?
अहिलेसम्म हामीले केही थाहै भएन। यो संविधान सङ्कलनको लागि तपाईँको जिज्ञासाहरू लियो, त्यसमा हामीलाई केही जानकारी नै भएन। म भरतपुर साथमा बस्छु।
यो भरतपुरमा पनि कोही आएन प्रश्नावलीहरू बोकेर भनेको?
भरतपुरमा आए तर चाहिँ केही तपाईँको चाहिँ त्यस्तो सम्बन्धित ठाउँ मात्र भयो, तर चाहिँ यहाँ खास जति विज्ञापन हुनुपर्ने हो, जति थाहा हुनुपर्ने हो, हामी यस्तो संसारको सबै युज गरिरहेको मान्छेलाई पनि केही थाहा भएन।
तपाईँले भर्नुभयो कि भर्नु भएन प्रश्नावली?
हामीले प्रश्नावलीको तपाईँको आकार प्रकार कस्तो हुन्छ कस्तो थियो केही थाहै भएन तपाईँलाई।
अब तपाईँले प्रश्न देख्न पनि पाइन भन्नुभयो, कसरी समेटिएला त तपाईँको विचार संविधानमा जस्तो लागेको छ?
त्यही त अचम्म लागिरहेछ मलाई। तपाईँको यहाँ जति उपस्थित हुनुहुन्छ उहाँहरूमा चाहिँ तपाईँको 10%ले पनि यो तपाईँको उसको बारेमा केही थाहा छैन होला। हामीलाई जति थाहा छ एफएमबाट मात्रै थाहा छ, फलानु ठाउँमा सङ्कलन भयो भन्ने जानकारी मात्र थाहा छ, कस्तो के भन्ने कुरो केही थाहा छैन।
हस्, तपाईँलाई धेरै धन्यवाद। अरू सहभागीहरू कोही हुनुहुन्छ आफ्नो मत राख्न, आफ्नो विचार राख्न इच्छुक?
म यो वीरेन्द्र बहुमुखी क्याम्पसको प्राध्यापक सङ्घको सभापति।
तपाईँले प्रश्नावली भर्नुभयो, पाउनुभयो?
यो प्रश्नावली भर्न पाएको छैन, म कहाँ आएन त्यो किसिमको प्रश्नावली आएको छैन।
किन तपाईँहरूले नखोज्नु भएको, किन नपाउनु भएको प्रश्नावली?
यो खै अब त्यो किसिमको सूचना प्रवाह नै उहाँहरूले गर्नु भएन। अब कता कता गएर कसरी प्रश्नावलीहरू सङ्कलन गरेर जानुभयो उहाँहरू, अब त्यो उहाँहरूलाई नै थाहा होला। अब
अलिकति आफू जागरुक हुनु पर्दैन थियो, अरूलाई मात्रै दोष लगाएर त हुन्न नि।
यो कुरा दुवैतिर हुनुपर्ने हुन्छ। हाम्रो यत्रो संस्था छ, यहाँभित्र उहाँहरूले प्रवेश गरेर कम्तीमा हामीहरूलाई समेटेर जवाफ लिएर जानुपर्ने हो। यदि उहाँहरू आफ्नो क्षेत्रतिर मात्रै जानुभयो, बाहिर बाहिर मात्रै फैलिनु भयो भनेदेखि उहाँले के कार्यक्रम बनाएर यहाँ आउन सक्नुहुन्न थियो?
भनेपछि उहाँहरूले तपाईँ क्याम्पसमै आएर भनिदिनु पर्थ्यो, तपाईँ यहीँ नजिकै छ, झन्डै झन्डै बिल्डिङ जोडिएको छ नगरपालिकासँग, त्यहाँ जानु नसक्ने है।
अब त्यो किसिमको उसमा चाहिँ हामीहरू उतातिर गएनौँ।
म अब अरू सहभागी तपाईँहरूको पनि लिन चाहन्छु, बाँकी सहभागी। म अलिकति पछाडि जान्छु। सबभन्दा पछाडि त्यहाँ कालो र सेतो टी सर्ट लगाइराख्नु भएको छ, तपाईँ अलिकति अगाडि आइदिनुहोस्, म तपाईँको विचार लिन्छु।
मेरो नाम दिपेन्द्र चालिसे, घर जगतपुर 1।
दिपेन्द्रजी, के छ, भर्नुभयो प्रश्नावली?
प्रश्नावली कस्तो प्रकारको थियो भन्ने देख्न समेत पाइएन त कसरी भरौँ?
अब त्यसमा के अपेक्षा गर्नु भएको छ त तपाईँले नयाँ संविधानबाट?
नयाँ संविधानमा हुनुपर्ने कुराहरू सायद गाउँ विकासकै कुराहरू, सहर विकासका कुराहरू र ठाउँ विकासका कुराहरू नै हुनुपर्छ। जहाँ हाम्रो ठाउँ, मेरो घर भनेको जगतपुर र जगतपुर आसपास पुग्दा समेत त्यहाँ धेरै समस्याहरू छन् र विशेष समस्या भनेको जगतपुर लगत नजिकै रहेको ठाउँ माडीको समस्या म यहाँ राख्न चाहन्छु।
के छ माडीको समस्या?
माडीको सबैभन्दा प्रमुख समस्या भनेको बिजुली बत्तीको समस्या हो। 10-20 वर्ष अगाडि टाँगिएका पोलहरूको खम्बाहरू छ, तार छ, तर त्यहाँ बिजुली बत्ती छैन। सधैँ तारमा चराहरू बस्छन्, कपडाहरू सुकाइन्छ, तर त्यहाँ कहिल्यै बिजुली बत्ती बल्दैन। र
हस्, धन्यवाद तपाईँको विचारका लागि। तपाईँभन्दा अगाडि रातो सल ओढ्ने एकजना महिला उठ्नुभयो, म तपाईँको विचार लिन्छु।
मेरो नाम रामप्यारी श्रेष्ठ हो।
घर कहाँ हो?
मेरो घर 10 नम्बर हो।
के गर्नुहुन्छ
अब म घर गृहिणी।
हजुर? भन्नुहोस्, के भन्न खोज्नु भएको?
अब आउने संविधानले अब गरिबीहरूको चाहिँ बस्ने बास घाँस कपास चाहिँ दिलाउँछ कि दिलाउँदैन यो भनिदिनु हुन प्रश्नमा।
अर्को सहभागी रामप्यारीजीको कुरामा कोही सहभागी विचार राख्न चाहनुहुन्छ? नयाँ संविधानले त्यस्तो सम्भव गर्ला अथवा नगर्ला? रामप्यारी श्रेष्ठले भन्नुभएको जस्तो घाँस बाँस कपास पुरा गर्छ होला
गर्नुपर्छ। किन भन्दाखेरि जबसम्म नागरिकहरूको निम्ति घाँस बाँस कपासको ग्यारेन्टी हुँदैन, स्वास्थ्य र शिक्षामा ग्यारेन्टी हुँदैन, त्यसलाई राज्यले जिम्मा लिँदैन, तबसम्म राज्यमा विभिन्न किसिमका विद्रोहहरू, विभिन्न किसिमका सङ्घर्षहरू भइरहन्छन्।
भनेपछि नयाँ संविधानले घाँस बाँस कपासका लागि के गर्नुपर्छ, के लेख्यो भने पुरा हुन्छ त?
खाना पाउने मान्छेको अधिकार हो भन्ने कुरालाई संविधानमा नै ग्यारेन्टी गरिनुपर्छ र
संविधानमा लेखेर मात्रै खाना आउँछ होला, खानेकुरा र लाउने कुरा आउँछ होला।
संविधानमा लेखेर मात्र आउँदैन, त्यसको निम्ति राज्यले जो हामी नागरिकहरूबाट कर उठाउँछ त्यो अर्बौं अर्ब जो अथाह करहरू हुन्छ त्यसबाट जो सुकुम्बासीहरू, जो एउटा काम गर्न नसक्ने अपाङ्गहरू, गरिबहरूको निम्ति राहत कोटा छुट्याउनुपर्छ। घाँस बाँस कपासको संविधानमा ग्यारेन्टी गर्नुपर्छ र त्यसलाई ठोस मूर्तिकृत गर्नको निम्ति राज्यले विभिन्न किसिमको संयन्त्रहरू मार्फत, विभिन्न किसिमको एउटा कामहरू मार्फत, कार्यक्रमहरू मार्फत, योजनाहरू मार्फत त्यसलाई लागू गर्नुपर्छ।
तपाईँ कतिको आशावादी हुनुहुन्छ अहिलेको संविधान, अहिलेको जुन तौर तरिकाबाट नयाँ संविधान लेखिँदैछ, यो तौर तरिकाले तपाईँले भन्नुभएको जस्तो घाँस बाँस कपास सरकारले वा त्यो संविधानले ग्यारेन्टी गर्न सक्छ भन्ने कुरामा?
म पूर्ण रूपले आशावादी छु।
धन्यवाद तपाईँको विचारका लागि। उहाँको भनाइमा आशावादिता देखियो।
धन्यवाद।
आशा नलाग्ने कोही हुनुहुन्छ तपाईँहरू?
म कृष्ण भट्टराई।
किन आशा नलागेको तपाईँलाई चाहिँ?
किनभने जहिलेसम्म चाहिँ जनविद्रोही तत्त्वहरू देशमा रहिरहन्छन्, सामन्ती वर्गको पक्षमा जति पनि मान्छे रहिरहन्छन्, त्यतिखेरसम्म यो संविधान सभामा सदनात्मक यो संसदीय प्रणालीबाट नेपाली जनताको समस्या कहिले पनि समाधान हुन सक्दैन।
भनेपछि समाधान के हुन्छ त?
संविधान बनाउने भनेर हामीले जुन महान कार्यमा लागेका छौँ, संविधान सभा नेपाली जनताहरू होम्यौ, यसबाट अहिले देशमा भइरहेको दण्डहीनताको अन्त्य नगरिकन र जुन सदनमा सबैजना सहमतिपूर्ण तरिकाले नगरिकन सधैँ एउटाले अगाडि हिँड्न खोज्ने र अर्कोले खालि छिर्कने हान्न खोज्ने जुन प्रवृत्ति छ, यो रहन्जेलसम्म देश विकास कहिले पनि हुन सक्दैन र हामीहरूले राम्रो संविधानको यस्तै तरिकाले राम्रो संविधानको अपेक्षा गर्न सक्दैनौँ।
उहाँ तपाईँ सहमत एकदम आशावादी हुनुहुन्थ्यो, उहाँ त त्यति आशावादी हुनुभएन।
जनताको लागि केही काम हुन सक्दैन।
के लाग्छ तपाईँलाई?
म आशावादी किन छु भने 240 वर्षदेखिको सामन्तवादी जो अत्याचारी जो राज संस्थाको अन्त्य यदि जनताहरू उठे भने, यदि सम्पूर्ण भोकानाङ्गा मान्छेहरू उठे भनेदेखि त्यो 240 वर्षदेखिबाट जगेडिएर जुन सम्पूर्ण एउटा जरा गाडेर बसेको राजतन्त्रको त अन्त्य हुन सक्छ भने त्यो एउटा जनताको पक्षमा संविधान बन्न सक्ने कुरामा पनि म त्यत्तिकै एउटा पूर्ण आशावादी छु।
मेरो विचारमा जुन 240 वर्ष पुरानो सामन्ती राजतन्त्र ज्ञानेन्द्र शाहको वंशको जुन एउटा क्रम थियो, त्यो क्रम भङ्ग भए पनि अझै पनि नेपालमा चाहिँ साना राजा रजौटाहरू अझै पनि कायम रहेको हुनाले जनताको पक्षमा संविधान बन्न अझै सक्दैन।
मेरो नाम गौरा खरेल अधिकारी, म शहीद स्मारक कलेज शारदा नगरको प्राध्यापक हुँ। हजुर, विशेष गरी यो शिक्षाको एउटा दोहोरो नीति सरकारको यो आइरहेछ।
भन्नुहोस्, के भन्न खोज्नु भयो यतिखेर? नयाँ संविधानमा चाहिँ शिक्षाको बारेमा के लेखिनु पर्ला?
नयाँ संविधानमा शिक्षा निशुल्क हुनुपर्छ भन्ने चाहिँ राखिनुपर्छ यो विषय भन्ने मेरो विचार छ।
हस्, धन्यवाद तपाईँको विचारका लागि। अब केही सहभागीहरू सहभागी यहाँ अगाडि नै छ, म अगाडिको एकजनाको लिन्छु। परिचय दिनुहोस्, के हो तपाईँको नाम?
मेरो नाम हरिहर भूषाल, मेरो घर मेघौली, अहिले बीएससी फर्स्ट इयर बायो यहीँ पढ्दैछु।
पढ्दै हुनुहुन्छ। के भन्न खोज्नुभयो हामीसँग यतिखेर?
यो संविधान लेखनको कार्यमा चाहिँ जुन जम्मै जनमत सङ्कलन भयो भनिएको छ, तर नेताहरूले आफ्नो कोठामा बसेर खै अब सायद जलपान गरे होलान्, भित्र बसेर त्यही जलपानसँगै संविधान लेखे होलान् होइन।
तपाईँ त्यति आशावादी हुनुहुन्न कि के हो त्यसो भए?
जनताको समाजबाट भोट खाएर गएका नेताहरू एकचोटि जितेपछि उही आफ्नो घर घडेरी हेर्नलाई मात्रै आइपुग्छन् भने त कसरी हामी आशावादी हुन सकिन्छ र?
उहाँको विचारसँग सहमत असहमत को हुनुहुन्छ तपाईँहरू? एकजना बच्चा बोकिराख्नु भएको दिदी हुनुहुन्छ, तपाईँ उहाँको विचारसँग सहमत कि असहमत?
सहमत।
सहमत हुनुहुन्छ
हजुर, म दुर्गा अर्याल, भनापा 4 बेलचोक हो।
भनेपछि तपाईँलाई संविधान ठिक समयमा बन्छ जस्तो लाग्यो कि लागेन?
होइन, संविधान बन्छ जस्तो मलाई लागेन। भाइले भन्नुभयो नि जस्तो कि त्यो विचार सङ्कलन कहाँ भयो थाहा भएन भनेर। अब हामी खोइ कसैले पनि थाहा पायौँ भनेको यहाँ कोही पनि भेटिएन यत्रोजनामा। अनि हामीहरूको विचार चाहिँ कसले दिन्छ त त्यसो भएदेखि?
अहिले भएका सभासद जसले संविधान लेख्दैछन् उनीहरूले तपाईँको विचार समेटेर संविधान लेख्ला जस्तो लाग्यो कि लागेन त?
छैन, कति लागेको छैन। दुई चारजनाको त्यो जो अगुवा अगुवा हुन्छ उनीहरूको विचार समेटेर जस्तो भाइले भने जस्तै जलपान गरेर कोठामा लेखे भने जस्तै त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई।
के गर्नुहुन्छ त त्यसो भए तपाईँको विचार नसमेटिएको संविधान आयो भने?
समेट्नुपर्छ, समेट्नुपर्छ। खै को कोले दियो त नि विचार? यहाँ यत्रोजनामा तपाईँले कोही पाउनुभयो त?
धन्यवाद तपाईँलाई विचारको लागि। यो थियो चितवनको भरतपुर स्थित वीरेन्द्र बहुमुखी क्याम्पसमा उपस्थित सहभागीहरूको विचार। चितवनसम्म आइपुग्दा हामीले जनतामा आशा कम र निराशा धेरै पायौं। त्यसपछि हामी बीचमा पनि प्रश्नहरू उब्जिए कि नागरिकहरू किन यति निराश? अपेक्षा धेरै भएकाले निराशा बढेको हो वा नेताहरूले केही दिनै सकिरहेका छैनन्? त्यसपछि चितवनबाट हामी पूर्वी तराई इटहरीतर्फ लाग्यौं।
बीबीसी यात्रा 2009। पश्चिम कञ्चनपुरदेखि पूर्व इलामसम्म।
संविधान निर्माण र शान्ति प्रक्रियामा जनसहभागिताको विषयलाई लिएर बीबीसी यात्रा 2009 का क्रममा हामीले सुदूरपश्चिम महेन्द्रनगरबाट लगभग आधा भाग पार गरिसकेका छौँ। यस क्रममा महेन्द्रनगर, प्युठान, चितवन हुँदै यतिखेर हामी इटहरी आइपुगेका छौँ। यात्राका क्रममा थुप्रै अप्ठ्याराहरू आइपरे। कोशी नदीले बगाएको ठाउँको बालुवामा निकै अप्ठ्यारो यात्रा पनि भयो। यो यात्राको क्रममा साझा सवालको विशेष अङ्क तयार पार्दाखेरि स्थानीयवासीहरूका थुप्रै गुनासाहरू सुनिए। महेन्द्रनगरमा यो वा त्यो नाममा तराई एउटा प्रदेश हुँदा अप्ठ्यारो पर्ने स्थानीयवासीको संशय थियो भने प्युठानमा भ्रष्टाचारका कारण विकास निर्माण हुन नसकेको स्थानीयवासीको गुनासो थियो। यता चितवनमा चाहिँ संविधान निर्माण प्रक्रियामा आफू सहभागी हुन नसकेकोमा नयाँ संविधानमा आफ्नो भावना कसरी समेटिएला भन्ने कुरामा उनीहरू चिन्तित थिए। अब इटहरीवासीको समस्या के छ त? हामी एकैछिन उनीहरूसँग कुराकानी गर्दैछौँ। यहाँ मसँग यतिखेर हुनुहुन्छ इटहरी नगरपालिकाका कार्यकारी अधिकृत गणेश दाहाल। मैले देखिराखेको छु गणेश दाहालजी दायाँ लहरको तेस्रो ठाउँमा हुनुहुन्छ। कृपया तपाईँ उठिदिनुहोला। यो इटहरी नगरपालिका, यो इटहरी नगरको समस्या के छ, म तपाईँबाट कुराकानी सुरुवात गर्न चाहन्छु।
धन्यवाद नारायणजी। इटहरी नगरपालिकाको सम्भावनाहरू धेरै छन्, हाम्रा समस्याहरू धेरै छन्। हामीले आर्थिक सामाजिक
के समस्या छन् गणेशजी तपाईँलाई यो ठाउँमा बसेर काम गर्नलाई?
एउटा अहिलेको अवस्था भनेको अन्तरिम अवस्था हो। हामीले राजनीतिक कामको साथसाथै प्रशासनिक काम पनि गर्नु परेको छ। जननिर्वाचित इकाइ छैन। अहिले हामीले राजनीतिक सहकार्यको आधारमा राजनीतिक पार्टीहरूको सहकार्यका साथ हामीले काम गर्नु परेको छ।
त्यस्तो अवस्थामा यो स्थानीय निकाय इटहरी नगरपालिका जस्तो स्थानीय निकायमा बसेर काम गर्दाखेरि तपाईँले भोग्नु परेको खास समस्या के हो?
हामीले काम गर्ने सन्दर्भमा सहकार्य र सहमतिकै अवस्था छ, तर पनि हाम्रो समस्या भनेको जनताका आकाङ्क्षाहरू धेरै छन्। यहाँ बाटो पूर्वाधार विकास हुन सकेको छैन, सडकहरू कालोपत्रे हुन सकेका छैनन्, उच्चस्तरीय सडकहरू ग्राभल हुन सकेका छैनन्, विद्यालयको भौतिक पूर्वाधारको विकास हुन सकिरहेको छैन, खानेपानीको समुचित प्रबन्ध हुन सकिरहेको छैन, सामाजिक सचेतनाको अवस्थामा पनि हामी अझै पछाडि नै छौँ। यसर्थ हामीले भन्नुपर्दाखेरि हामीसँग आन्तरिक आर्थिक स्रोतको अभाव छ र आन्तरिक आर्थिक स्रोतको अभावको कारणले पनि जनताका आकाङ्क्षाहरू पूर्ति गर्न सकिरहेका छैनौँ।
तपाईँले भन्नुभएको जनताको आकाङ्क्षाको कुरा तपाईँलाई धेरै धन्यवाद। म बाँकी सहभागी तपाईँहरूबाट बुझ्न चाहन्छु जनताको आकाङ्क्षा के छ, तपाईँहरूको खास समस्या के हो? यहाँ अगाडि नै हुनुहुन्छ दोस्रो लाइनमा, तपाईँको परिचय दिनुहोस् न।
मेरो राम सुवेदी हो, इटरी 4। हाम्रो समस्या भनेको, इटरीवासीको समस्या भनेको एउटा यो नेपाल ब्याङ्कको अगाडि एउटा खाली जमिन छ जहाँ पानी जमेको छ, त्यहाँ हामी दिनमा 100 पटक ओहोरदोहोर गर्नुपर्छ। म लाजले मुख छोपेर हिँड्छु, रुमाल बाँधेको छ घाँटीमा, फोहोर छ, घोराउ छ,
के फोहोर छ त्यहाँ? मान्छेको फोहोर कि अरू जनावरको फोहोर?
त्यो जनावरको फोहोर पनि हुन्छ, मान्छेको फोहोर पनि हुन्छ, त्यहाँनिर हरेक फोहोर थुप्रिन्छ।
कसले गरेको त्यस्तो विधि फोहोर त्यो ठाउँमा?
त्यो यहीँको बासिन्दाले नै गरेको हुन्छ। अब खाली छ, गहिरो छ, त्यहाँनिर फोहोर ल्याएर फ्याँकिदिने।
के गर्नु पर्यो होला जस्तो लाग्छ तपाईँलाई?
त्यसलाई त्यो जमिन कसको हो ती व्यक्तिलाई ल्याएर त्यो जमिन पुरेर सफा गर्न लाउनुपर्छ।
कसले? नगरपालिकाले अथवा
नगरपालिकाले पहल गर्नुपर्छ, ती जमिन दाता वालाले चाहिँ त्यो जमिन पुर्नुपर्छ र त्यहाँ सफा बनाउनुपर्छ। एउटा हराभरा इटरीको त्यहाँनिर बेइज्जती भइरहेको छ।
अरू स्थानीय समस्या? यस्तो खालको स्थानीय समस्या समाधान हुन नयाँ संविधानमा के लेख्नु पर्ला जस्तो लागेको छ तपाईँलाई रामजी?
यो नयाँ संविधानमा लेखिनुपर्ने कुरा के हो भने तल्लो वर्गको मान्छेलाई, जुन अति तल्लो वर्गमा बस्नु परेको छ, रहनु परेको छ, ती मान्छेहरूको लागि कमसे कम यो संविधानले घाँस बाँस र कपासको व्यवस्था गर्ने ग्यारेन्टी गरिदियोस्।
कि ती मान्छेले,
देश सङ्घीयतामा गयो भने तपाईँले भन्नुभएको ठाउँको जस्तो फोहोर व्यवस्थापन हुने, गनाउन कम हुने, त्यो समस्या समाधान होला?
त्यसलाई चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ।
हस्, तपाईँको विचारको लागि धेरै धन्यवाद। म अरू सहभागीहरूको पनि विचार लिन चाहन्छु। के छ तपाईँहरूको समस्या?
मेरो नाम कृष्णप्रसाद लुइटेल र म इटरी 4 बस्छु र मैले इटरीमा बसेर केही निर्माण सम्बन्धी कामहरू उपभोक्ता समितिको हैसियतबाट पनि काम गर्ने सवालमा त्यो अवस्थामा मैले केही महसुस गरेको छु र त्यही कुरा आज यहाँहरू समक्ष राख्न चाहँदैछु।
के हो त्यसबाहेक कृष्ण प्रसादजी?
यहाँ हाम्रो इटरी नगरपालिकामा जति पनि सहरीकरण भएको छ, अघि हाम्रा पूर्ववक्ता साथीहरूले चाहिँ नयाँ सम्भावना बोकेको इटरी नगरपालिका भएको हुनाले आशावादी छौँ भन्नुभएको छ। तर मैले म एउटा इन्जिनियरिङ लाइनको मान्छे पनि हो, त्यो हिसाबले हेर्दाखेरि यहाँ जुन बढ्दो सहरीकरण छ त्यो पुरै अव्यवस्थित छ। यसमा चाहिँ नगरपालिकाको प्रयास प्रचुर मात्रामा प्रयास गरेको होला, तथापि पनि नगरपालिकाको ध्यान पुग्न सकिरहेको छैन भन्ने मलाई लाग्दछ।
बाँकी सहभागी तपाईँहरूको म जान्न चाहन्छु। यहाँ अगाडि हुनुहुन्छ, उहाँले हात उठाउनुभयो।
धन्यवाद। म लक्ष्मी गौतम। इटरी एउटा सुन्दर नगरीको रूपमा चिनिन्छ, तर यहाँ धेरै खालका समस्याहरू छन्।
जस्तो?
इटरी नगरभित्र एउटा त अव्यवस्थित मासु पसल, राम्रो व्यवस्थित ढङ्गले बधशालाको व्यवस्था गरिएको छैन, त्यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिएको छ। अर्को फलफुल र तरकारी पसलहरू पनि अव्यवस्थित ढङ्गले जताततै राख्ने र त्यसलाई एउटा निश्चित ठाउँमा टुङ्गो लगाउने खालको व्यवस्थापन गर्न तत्काल जरुरी छ। र अर्को त्योभन्दा पनि जटिल समस्या म महिला भएको नाताले उठाउनै पर्ने, इटरी घर कहाँ हो भनेर अन्त कतै जाँदा सोध्यो भने इटरी भन्न पनि लाज लाग्ने, यहाँभित्र जुन होटल व्यवसायहरू सञ्चालन भएका छन् र ती होटल व्यवसायहरूभित्र अनैतिक ढङ्गले यौन व्यवसायहरू सञ्चालन गरिन्छन् र त्यसलाई नियन्त्रण गर्न तत्काल जरुरी छ। धन्यवाद।
हस्, धन्यवाद तपाईँको विचारको लागि। बाँकी सहभागीहरूको म विचार लिन चाहन्छु।
मेरो नाम मोतीलाल गुरुङ हो, इटरी नगरपालिका 1 मा बस्छु। नयाँ संविधान पनि मैले चाहिँ के अरे नयाँ खालको नयाँ नेपालको के अरे भाषण गर्छ यी ठुला ठुला राजनीतिक पार्टीहरू, तर नयाँ नेपाल बनाउने नयाँ संविधान बनाउँछ भनेर मलाई विश्वास छैन।
किन त्यति धेरै निराशावादी हुनुभएको तपाईँ?
किन निराशावादी भनेर भन्नुहुन्छ भने नयाँ संविधान बनाउने भन्छ, यहाँ चाहिँ के अरे विभिन्न किसिमको समावेशी सङ्घीयताको कुरा गर्छ, भरे त्यस किसिमको चाहिँ काम हुँदैन।
तपाईँ त्यति धेरै निराश हुनुभयो, अरू सहभागी आशावादी हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
जनताको राय सुझाव सङ्कलन गर्न चाहिँ गाउँ गाउँमा जिल्ला जिल्लामा चाहिँ सभासदहरू खटिएका छन्। तर राजनीतिक पार्टीहरूले चाहिँ राज्यको राजकीय शासकीय स्वरूप कस्तो हुने भन्ने खालको कुराहरू चाहिँ पार्टीहरूले आफैले गएर पेश गरेका छन्। अनि त्यो जनताबाट लगेको सुझाव चाहिँ कहाँ, त्यो जनताबाट सङ्कलन गरेको सुझाव चाहिँ कहाँ लगेर राख्ने हो?
भनेपछि तपाईँ पनि अझै आशावादी हुनुहुन्न? एकदम निर्धक्कका साथ होइन ठिक छ राम्रो हुन्छ भन्ने आशा लागेको कोही हुनुहुन्छ भने हात उठाउनु होला, म तपाईँको विचार जान्न चाहन्छु।
म लक्ष्मी कार्की, मेरो घर सङ्खुवासभा हो। म यहाँ पढ्नको लागि बस्छु। कुनै पनि काम गर्नको लागि होइन अलिकति ढिलो छिटो त भइहाल्छ, संविधान जसरी भए पनि बन्छ। तर हाम्रो राजनीतिक दलका नेताहरूले अलिकति जुन दलहरू चाहिँ हार्नुभयो उहाँहरूले चाहिँ अलिकति खुट्टा तानिदिने काम जस्तो माओवादीको सरकारलाई गरिदिइराख्नु भएको छ क्या, त्यो चाहिँ नगर्दैदेखि अलिकति समयमा बन्थ्यो, तर उहाँहरूले त्यो गर्नुभएको पनि ठिक हो क्या, तर सही ढङ्गबाट चाहिँ गर्नु पऱ्यो नि त।
समयमा बन्थ्यो संविधान
मेरो विचार चाहिँ त्यो छ,
भनेपछि तपाईँलाई के लाग्छ त संविधान बन्छ, सबै जनताको भावना समेटिन्छ भन्ने लागेको छ?
पक्कै पनि बन्छ
मोतीलालजी तपाईँ किन आशावादी नहुनु भएको थियो? हेर्नुहोस् त, केही त फेरि आशावादी छन्।
यो संविधान आशावादी खालको चाहिँ के अरे विश्वासिलो खालको बनिँदैन भन्नुको कारण के हो भने प्राय सबै कुरोहरूमा चाहिँ के अरे यो ठुलो दलहरूको चाहिँ के अरे भागबण्डको मात्रै चाहिँ के अरे खिचातानी छ। एक अर्को कुरो एउटा चाहिँ के अरे पुरानो सरकारले चाहिँ के अरे नयाँ सरकार बनाउनुको लागि हस्तान्तरण गर्नुको लागि 4-4 महिना समय लियो, संविधान सभा भएको 4 महिना समय लियो। त्यति बेला उनीहरू चाहिँ सहकार्य र सहमतिको कुरा सुरुमा गर्थ्यो, तर सहमति र सहकार्य आफै तोड्ने, पछाडि अब एउटा पार्टीले तोड्यो भनेर आरोप लगाउने यो छ।
लक्ष्मीजी, के उहाँको त्यति धेरै निराशावादितासँग तपाईँ अझै असहमत कि सहमत?
होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि होइन र? त्यसलाई त उहाँहरूले पनि सुधार्दै जानुभएको छ, जसले गल्ती गर्नुभएको छैन उहाँहरूले सुधार्दै जानुभएको छ।
तपाईँ त्यति धेरै निराशामा परिणत नहुनुहोस् होइन, आशा गर्नुहोस्, कुनै पनि काम गर्दै लाँदाखेरि आशा गर्नुहोस् पुरा हुन्छ।
अब म केही सहभागीको मात्रै प्रतिक्रिया लिन सक्छु यतिखेर। म एकपटक केही पछाडिका सहभागीहरूको प्रतिक्रिया लिन्छु। के छ तपाईँहरूले खास भन्न चाहनुभएको?
म एलएन दाहाल, ओखलढुङ्गा बिगुटार घर।
एलएन भनेको चाहिँ लेखनाथजी के गर्नुहुन्छ?
लेखनाथ दाहाल। म मार्केटिङ गर्छु।
भनेपछि के भन्नुहुन्छ त अहिलेको राजनीतिक प्रक्रिया र संविधान बनाउने कामसँग?
अहिलेको राजनीतिक प्रक्रिया भन्नुपर्दाखेरि के छ भन्नुहुन्छ भने संविधान बन्छ है भन्नेमा दुविधा छ। बन्द भएको राजमार्ग खुलाउन नसक्ने यस्तो लाचारी सरकारले कसरी संविधान बनाउन सक्छ?
यसमा सरकार लाचार अथवा बन्द जहिले पनि आयोजना गरेका गरे गर्ने त्यो जनताको मानसिकता कमजोरी हो।
मानसिकता कमजोरी होइन, यहाँ के भने प्रवृत्ति बन्यो। कुनै पनि चिज मैले माग गरेँ भनेदेखि तपाईँले गएर धक्का नलाउन्जेलसम्म नदिने र धक्का लगाउने चिज के भयो भन्नुहुन्छ भनेदेखि पूर्व पश्चिम हाइवे मात्रै भयो। त्यसले गर्दाखेरि जे गर्न पनि एकजना दुईजना श्रीमान श्रीमतीको झगडा भएको थियो गत धेरै अगाडिको कुरो हो, 5-6 महिना पनि भएको छैन चितवनमा। त्यति बेला पनि सरकारको माग गर्नका लागि त्यहाँ पुग्ने भए, तिनीहरूले सडकै जाम गरे।
लेखनाथजी, सानो सानो कामका लागि पनि बन्द नै आयोजना गर्ने र त्यो बन्दलाई फेरि मान्ने जुन जनसाधारण छ, किन त्यो बन्दको विरोधमा उत्रन नसकेका होला नि त?
यो सिकाउने गुरुहरू नै अहिले सरकारमा छन्। यसको ठेट उत्तर नै त्यही हो। यो सिकाउने गुरुहरू 2007 सालदेखि आजसम्म जाने पालै पालो गएका छन्, तिनीहरू सबै सरकारमा छन्। अनि उनीहरूले सिकाएको नगर्नु, मलाई गुरुले जे सिकाउनु भयो त्यही गर्छु नि त। मलाई क पढाउनु भयो म क नै पढ्छु, ख पढाउनु भयो ख नै पढ्छु।
हस्, धन्यवाद लेखनाथजी। समस्याहरू प्रशस्तै छन्। इटहरी नगरपालिकाको आफ्नै समस्या त्यत्तिकै छ भने सिङ्गो देश र देशको राजनीतिक प्रक्रियाप्रति पनि जनसाधारण त्यति आशावादी छैनन्। तैपनि नयाँ संविधान र राजनीतिक प्रक्रिया अनि शान्ति प्रक्रियाप्रति मानिसहरू आशावादी वा निराशावादी भए पनि अबको परिणाम के हुने त हेर्न बाँकी नै छ। हामी साझा सवालको विशेष अङ्कमा अब चाहिँ इलाममा पुगेर इलामवासीहरूलाई सोध्नेछौँ के छ उहाँहरूको समस्या, नयाँ संविधानमा उहाँहरू के रहेको हेर्न वा देख्न चाहनुहुन्छ त।
साझा सवाल।
साझा सवालको विशेष अङ्कका लागि सुदूरपश्चिम महेन्द्रनगरबाट सुरु भएको हाम्रो यात्रा 10 दिनपछि प्युठान, चितवन, इटहरी हुँदै आज इलाम आइपुगेका छौँ। इलामको यो फिक्कल बजार हामीले कार्यक्रम गर्न खोजेका थियौँ, पूर्व निर्धारित स्थान इलाम बजारमा कार्यक्रम गर्न खोजेका थियौँ, तर स्थानीय समस्या र एकजना व्यक्तिको हत्याको कारण इलाम बजार अशान्त र अस्थिर भएपछि हामीले इलामभन्दा केही तल फिक्कल चोक बजारमा यो कार्यक्रम आयोजना गर्दैछौँ। यो चोक सडकको बीचमा बेला बेलामा मोटर ओहोरो दोहोरो गरिराखेका छन्। सडकको वारी र पारी सहभागीहरू यहाँ प्रशस्तै हुनुहुन्छ। हामी एउटा ट्रकलाई पछाडिपट्टि फर्काएर ट्रकको माथि एउटा स्टेज जस्तो बनाएर कार्यक्रम गरिराखेका छौँ। इलामको विभिन्न ठाउँबाट सहभागीहरू यहाँ उपस्थित भइराख्नु भएको छ। म तपाईँहरूको भनाइ र अभिमत लिन चाहन्छु यतिखेर के चाहिँ सबैभन्दा ठुलो समस्या हो यतिखेरको तपाईँको यो ठाउँको, फिक्कलको वा इलामको? नयाँ संविधानमा के भयो भने तपाईँहरूले अहिले सोचिराख्नु भएको समस्या समाधान हुनेछ? एकपटक यसो हात उठाउनुहोस् त।
म देव माग्रेङ। अब बन्ने नयाँ संविधान, नयाँ नेपालको नयाँ संविधानको प्रस्तावनामा लोकतन्त्र अथवा गणतन्त्र, रिपब्लिकन, धर्मनिरपेक्ष सेकुलरिजम, प्रान्तीय सरकार कुनै समुदाय सम्प्रदायको नाममा नभएर नदी नाला पहाड पर्वतको नाममा हुनुपर्छ, प्रोभिन्सियल गभर्मेन्ट हुनुपर्छ, अनि प्रेस फ्रिडम, मुभमेन्ट फ्रिडम, अनि जुन बोल्ने स्पिच फ्रिडम हुनुपर्छ र संविधानको प्रस्तावनामा मङ्गोलसँगै मूलवासी लेखिनुपर्छ। राष्ट्रिय भाषा खस मात्रै नभएर हिन्दी र अङ्ग्रेजी पनि हुनुपर्छ, अनि राजनैतिक दल खोल्ने जुन वातावरण छ त्यसलाई खुकुलो पारिनुपर्छ भन्दै यी कुराहरू अब भन्ने संविधानमा हुनुपर्छ, हुन आवश्यक छ।
अर्का सहभागीको म प्रतिक्रिया लिन्छु, के हुनुपर्छ नयाँ संविधानमा?
मेरो नाम देवेन्द्र पौडेल हो।
तपाईँलाई सोध्न चाहेको नि, के कुरा हुनुपर्छ नयाँ संविधानमा?
नयाँ संविधानमा अब यहाँ धेरै कुराहरू आए। यो तपाईँको 48 सालको संविधानमा भएका धेरै कुराहरू समेट्दै त्यस लगायत चाहिँ तपाईँको भ्रष्टाचारीहरूलाई चाहिँ चाहे जस्तो सजाय अहिलेसम्म नभएको देखिया छ। अब संविधानमा के के कुरा समेट्दा त्यो हुन्छ, त्यो हुनु पर्यो। भ्रष्टाचार हुनु भएन देशमा, त्यो खालको संरचनाको विकास हुनु पर्यो एक नम्बर। सङ्घीयता चाहिँ को नाममा चाहिँ तपाईँको भाइबल हुनु पर्यो।
कसरी चाहिँ तपाईँले भन्न खोज्नु भएको त्यो स्थायी वा सबैलाई योग्य पाच्य सुपाच्य हुनेछ त त्यसमा?
त्यो त अब हामीले नयाँ संविधान बनाउनका लागि योग्य जनप्रतिनिधिहरू हामीले छानेर पठाइसकेका छौँ।
तपाईँ विश्वस्त हुनुहुन्छ त्यसो भए सभासदहरूले तपाईँले सोचे जस्तो संविधान र तपाईँले सोचे जस्तो राज्य पुनर्संरचनाको खाका कोरिदिनेछ भनेर?
विश्वस्त छु, विश्वस्त हुनै पर्छ।
हस्, धन्यवाद देवेन्द्रजी। बाँकी सहभागीहरूको म प्रतिक्रिया लिन्छु।
मेरो नाम नारायण सुवेदी हो। म चाहिँ प्रोपर के भन्न चाहन्छु भने सबभन्दा पहिले यो बन्द हडताल छ, यो बन्द हडताललाई बन्द गर्नुपर्छ। उद्योग व्यवसायीहरू छन्, उनीहरूले निरन्तर रूपमा उद्योग व्यवसायहरू सञ्चालन गर्न पाउनुपर्छ। देश उन्नत हुनको लागि उत्पादन भएको, जस्तो यहाँको दुध उत्पादन भयो, बन्द भयो, त्यो दुधलाई बाटोमा पोखिन्छ, तरकारी उत्पादन भयो त्यो बाटोमा सडकमा पोखिन्छ, जसरी अन्य ठाउँमा ती कुराहरू जबसम्म संविधानमा यी बन्द हडताललाई रोक्नको लागि कडा कानुन, संविधान भनेको देशको मूल कानुन हो, कानुनलाई जबसम्म दह्रो बनाइँदैन तबसम्म चाहिँ यी बन्द हडतालले गर्दाखेरि आजित भएका छन्। यसको लागि संविधानमा एउटा दह्रो चाहिँ गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद नारायणजी। अरू सहभागी तपाईँहरू को को हुनुहुन्छ, तपाईँहरूको पनि म प्रतिक्रिया लिन चाहन्छु।
पहिला गरम सेविका पनि काम गरेको कृष्णमाया अधिकारी।
तपाईँको नाम? तपाईँ स्वयंसेविका हुनुभएको रहेछ लामो समय।
तर म
महिलाहरूको समस्या के छ यहाँ?
महिलाहरूको समस्या बहुतै कठोर छ। महिलाहरूलाई चाहिँ कठिन कस्तो छ भने डाक्टरहरू पनि यहाँनिर पाइएको छैन र अलिअलि अब खर्च हुनेले त टाढा पनि लगिहाल्छन्। त निम्न तहका महिलाहरूलाई चाहिँ कठिन परिरहेको छ।
दायाँपट्टिको पर छेउमा हुनुहुँदो रहेछ। तपाईँ परिचय दिएर भनिदिनुहोस् के भन्न खोज्नु भएको यतिखेर।
मेरो नाम भगवती घिमिरे सुवेदी, फिक्कल 2 मालुम। अब आउने संविधानमा चाहिँ कस्तो हुनुपर्छ भन्ने मेरो आफ्नो विचार चाहिँ विधवाको उमेर नतोकी विधवा हुन साथै विधवा भत्ताको व्यवस्था हुनु पर्यो, साथै विधवाको छोराछोरीलाई क्षमता अनुसारको रोजगारको व्यवस्था हुनु पर्यो र विद्यालयमा पनि विधवाको बच्चाहरूलाई पढ्ने सुविधा दिनु पर्यो। अर्को नम्बर, छोरा र छोरीलाई बराबरी अंशको सुविधा दिनु पर्यो।
म अझै तपाईँहरूबाट थप केही अरू विषयमा छलफल गर्न चाहन्छु। कोही हुनुहुन्छ? एकपटक हात उठाउनुहोस् त सङ्घीयताको बारेमा। टोपी लाउने एकजना दाई हुनुहुन्छ, तपाईँको विचार लिन्छु।
मेरो घर कन्याम गाविस वार्ड नम्बर 4 तारगाउँ हो। म कमल पौडेल हो। यो सबै हजारौँ जात जाति छन्, यी मानिसहरूलाई सबैलाई समेटेर आफ्नो स्तरमा राख्न सक्ने सरकार हुनुपर्छ, सक्षमता हुनुपर्छ।
सक्छ कि सक्दैन सरकारले?
अहिलेको सम्भवतमा यो जुन समानुपातिक उम्मेदवारीहरू हामीले धेरै प्रकार धेरै ठाउँबाट धेरैवटा उम्मेदवारीहरू गएको कारणले यो असक्षम हुन्छ कि भन्ने हामीलाई एकदमै टेन्सन भइरहेको विषय हो यो।
तपाईँलाई असक्षम हुन्छ जस्तो लाग्यो, सक्षम हुन्छ जस्तो लागिरहेछ सङ्घीयताको विषयमा हात उठाउनुभयो।
मेरो नाम घनश्याम चेम्जोङ हो र सङ्घीयताको कुरामा र राज्यको पुनर्संरचना हुनुपर्दा अब हुँदाखेरि म के भन्छु भनेदेखि राष्ट्र अब देश सङ्घीयतामा जानै पर्छ र सङ्घीयतामा जाँदाखेरि के को आधारमा जाने भन्दाखेरि जातीय आधारमा हुनु पर्यो र ऐतिहासिक आधारमा हुनु पर्यो।
कमलजी, सम्भव छ त जाति आधारमा राज्य पुनर्संरचना सङ्घीयता बन्दा?
एकदम सम्भावना कुरा यो। उहाँले तपाईँको नाम के भन्नुभयो?
घनश्याम चेम्जोङ।
घनश्याम च्याम्जङजीले अत्यन्तै सही कुरा गर्नुभएको छ। तर हामीले यहाँ जति नै सुकै हाम्रो यो भुइँ हो, यो भुइँबाट गरिएको कुराहरू माथिल्लो स्तरको नेताहरूको हाम्रो सुनवाई हुँदैन। कानुन बनाउने कुरामा अत्यन्तै पढे लेखेको मान्छे जानुपर्ने हुँदा प्रत्यक्ष उम्मेदवारीमा हाम्रो पढे लेखेका साथीहरू गएका छन्। समानुपातिकबाट भनेको हामी जे पनि गर्न सक्ने मान्छे त्यो पार्टीको आधारले गइएको छ। हो त कारणले 50-50% हो त भएको आधारले हाम्रो संविधान जसरी बन्नु पर्ने हो त्यो आधार मलाई पक्कै हुन सक्दैन जस्तो विश्वास लागेको छ।
जातीय आधारमा हुँदाखेरि कुनै जातिलाई होचो अर्केलो हुने गरेर होइन, यहाँ जातीय आधारमा जस्तो कि जातीय तपाईँको धर्म लिङ्गीय आधारमा भेदभाव नहुने गरी समान सबै जनताको चाहिँ यहाँ बस्ने सबै जनताको चाहिँ हक अधिकार समान चाहिँ सुनिश्चित हुने गरेर चाहिँ जातीय आधारमा र तपाईँको के अरे ऐतिहासिक आधारमा राज्यको पुनर्संरचना हुनुपर्दछ।
कुनै
यसो भएन भने यो समस्या समाधान हुँदैन।
हस्, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद।
धन्यवाद।
जाति आधारमा सङ्घीय संरचना हुनु हुँदैन भन्ने कोही हुनुहुन्छ त्यस्तो विचार राख्ने?
मेरो नाम रोहित खतिवडा, म विद्यार्थी हो र जातीय सन्दर्भमा राज्यको पुनर्संरचनाको कुरा गर्दा, जातीय प्रान्तहरूको कुरा गर्दा, जस्तो हामी केही साना ठाउँहरूलाई, केही सानो भूगोललाई लिएर एउटा जातीय राज्य बनाउँछौँ भने त्यहाँभित्र चाहिँ दह्रो आर्थिक सम्भावना हुँदैन, त्यहाँभित्र चाहिँ प्राकृतिक स्रोतहरू पर्याप्त मात्रामा हुँदैन र तिनीहरूलाई हामीले परिचालन गर्ने क्षमता हुँदैन भने त्यो क्षेत्रले भोलि विकास पाउँदैन। र जब त्यो क्षेत्र आर्थिक रूपले पछि पर्छ, त्यो क्षेत्रको जातीय जनसङ्ख्यालाई पक्कै पनि हामीले अगाडि बढाउन सक्दैनौँ।
प्राकृतिक स्रोत, त्यहाँको सामाजिक अवस्था, त्यहाँको आर्थिक अवस्था, त्यहाँको राजनीतिक चेतना र त्यहाँभित्र भएका विकासका सम्भावनाहरू सबै कुरालाई मिलाएर सबै कुरालाई विश्लेषण गरेर मात्रै राज्यको पुनर्संरचना गरिनुपर्छ र प्रान्तहरू निर्धारण गरिनुपर्छ भन्ने मलाई लाग्छ।
हवस्, धन्यवाद। इलाम सङ्घीयताको बहस निकै तातो छ। भ्रष्टाचार वा अरू खालका समस्या पनि यहाँ छन्, तर सङ्घीयताको बहस निकै तातो छ। सङ्घीय बन्दा कसरी बन्ने, जसरी अरू ठाउँका मानिसहरूले चासो व्यक्त गरेका छन् त्यस्तै चासो यहाँ पनि छ। बीबीसी यात्रा 2009 को क्रममा तयार पारिएको साझा सवालको यो विशेष कार्यक्रममा इलामको फिक्कलवासीहरूले आफ्नो चासो, आफ्नो इच्छा र नयाँ संविधानमा के होस् भन्ने उहाँहरूले राख्नु भएको छ। जसरी महेन्द्रनगर, प्युठान, चितवन र इटहरीका स्थानीयवासीहरूले फरक फरक समस्या राख्नु भएको थियो, त्यस्तै समस्या इलामको फिक्कलवासीले पनि राख्नु भएको छ। यस्ता विभिन्न समस्या नयाँ संविधान बन्दा कसरी सम्बोधन हुनेछ? के नयाँ संविधानले इलामवासी फिक्कलवासीको यो चाहनालाई साँच्चै सम्बोधन गर्नेछ त? संविधान लेख्नेहरूका लागि एउटा चुनौती पनि हो। झन्डै 2.5 महिना अघि बीबीसी यात्राको क्रममा देशको सुदूरपश्चिमबाट पूर्वसम्मको यात्राको क्रममा हामीले विभिन्न ठाउँका स्थानीय मानिसहरूसँग गरेको कुराकानीको संक्षिप्त रूप थियो यो। यसले नागरिकहरूको चाहना र आवश्यकता, उनीहरूको प्राथमिकतालाई प्रतिनिधित्व गर्छ भन्ने हामीले ठानेका छौँ। यो बीचमा सरकार परिवर्तन भएको छ, सम्भवतः राजनीतिक दलहरूको एजेन्डा पनि परिवर्तन भएको हुन सक्छ, तर जनसाधारणको चाहना र प्राथमिकता भने अहिले पनि उही नै छ। आजको यो विशेष साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो विशेष साझा सवाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।